बालेन शाहको त एउटा के छ भने त्यो योग पनि राजयोग रहेछ र के छ भने यो देश बालेन शाहले बनाउँछ भनेर रविजीले बोल्नु भएको छ। त्यसकारण हामी के विश्वस्त छौँ भने अब देश बन्छ र देश बनाउने जिम्मा प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्री बालेन शाहले भनेर म आम नागरिकलाई हेर्नुहोस्, आम नागरिकले मत दिइ
समृद्धि र विकासको नायक बालेन शाह हुन्।
हो। अब देश चाहिँ के छ भने अब स्टार्ट
50-55 दिनमै जनतामा यति ठुलो आशा र विश्वास दिलाए होइन बालेन शाहले?
हो। उहाँहरूलाई जुन 2/3 मत दिएको छ नि, त्यो मत दिँदै भनेको छ कि अब यो देश बालेनले बनाउने होइन। बालेन अब सच्चा अभिभावक र जुन अभिभावकलाई के छ भने धोका गरेर दलहरूले धोका दिएका छन्। 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर राजाबाट संसद बिउताउन लगाएर अनि राजालाई धोका दिने जुन काम दलहरूले गरेका थिए र आज अभिभावकविहीन जस्तो मुलुक भएको छ हेर्नुहोस्। त्यसकारण सच्चा अभिभावक र देशप्रति इमान्दार अभिभावक भनेको त्यो राजा हो।
दलहरूको नाम र ती नेताहरू र मितिसहित भन्दै हुनुहुन्छ रञ्जन सर तपाईँ।
63 साल वैशाख 11 गते सम्झौता भएको, यसलाई कसैले इन्कारै गर्न सक्दैन।
राजासँग दलहरूको के सम्झौता भएको थियो?
5 बुँदे सम्झौता भएको थियो।
राजा रहने नै सम्झौता थियो?
47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो र 47 सालको संविधान कृष्णप्रसाद भट्टराईको अगुवाईमा दलहरूले निर्माण गरेका थिए हेर्नुहोस्। तर त्यो संविधान पनि फालियो हेर्नुहोस्। जेन्टलम्यान एग्रिमेन्ट गरेर राजालाई धोका दिने काम लोकतन्त्रमा गर्न पाइन्छ?
किन मौन हुनुहुन्छ राजा त्यो पनि?
राजाले के छ भने मेसाकर हुन्छ, द्वन्द्व हुन्छ भनेर र दलहरूले राम्रो गर्छन् भने म यसो पाखा लागेर हेरौँ त भनेर पाखा मात्रै लाग्यो हो। सरकारलाई सहयोग गर्ने र यो सरकारलाई हेर्नुहोस् है, त्यो सम्झौता भएको छ भनेर आधारहरू दिने काम हामी गर्न सक्छौँ। एउटा पार्टी सभापतिले जुन विश्वास आफ्नो प्रधानमन्त्री, आफ्नो देश, आफ्नो पार्टीको वरिष्ठ नेता जो प्रधानमन्त्री भइराखेको छ नि, भर्खरै हो नि उहाँहरू चाहिँ नि उहाँहरूको गठबन्धन, तर कति विश्वासका साथ हेर्नुहोस् त, एउटा बुलन्द रूपमा उहाँले बोल्नुभयो नि,
मान्छेले फोड्न खोज्छन्, कति झन् कति नजिक छन् है, एकअर्काको बचाउ गर्छन् देशको लागि।
त गर्नु पर्यो हो। यही हो राजनैतिक संस्कार हेर्नुहोस्। यसकारण त हामीले के भनिराखेका छौँ भने रविजी साँच्चै महान नेता हुन्। सुशासनका लागि हाम्रो प्रधानमन्त्री तानाशाही बन्नपर्छ भने पनि तानाशाही बन्न पर्यो, हिटलर बन्ने हो भने पनि हिटलर बन्न पर्यो, तर देशको समृद्धि र विकासको त आरम्भ हुनु पर्यो नि, थालनी हुनु पर्यो नि, जनता त आश्वस्त हुनु पर्यो नि। शान्ति सुरक्षाको कुरालाई लिएर वा मेरो अभिभावक सरकार छ, मलाई केही पर्यो भने सरकारले हेर्छ भन्ने कुरामा जनता आश्वस्त हुनु पर्यो कि परेन? त्यो आश्वस्त बन्ने वातावरण सिर्जना गर्नुभयो र जनतालाई सार्वभौम सत्ता सम्पन्न साँच्चीकै बनाउनु भयो, जनतालाई साँच्चीकै सम्माननीय बनाउनु भयो भने त त्यसपछि त बालेन शाहको देवत्वकरण हुन्छ। मन्त्री हो नि,
संसदमा यति धेरै प्रधानमन्त्रीको खोजी भइरहेको बेलामा तपाईँले भने जसरी संसदमा प्रधानमन्त्री जानुभयो भने के होला, कति रोचक दृश्य होला, के होला, तपाईँ मुखबाट विश्लेषण सुनौँ न।
होइन, उहाँहरूको बोल्ती नै बन्द हुन्छ। प्रधानमन्त्री एउटा रिजल्ट लिएर जाने मान्छे हो, त्यो रिजल्टको तयारी गर्दै हुनुहुन्छ होला। नयाँ नयाँ रिजल्टहरू आउँछन् क्या, अहिले के छ भने त्यहाँभित्र तयारी भइराखेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै समाजसेवी रञ्जन खनाल सर। स्वागत छ सर यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आरामै छ।
हरेक दिन हरेक पल केही उथलपुथल होला, कोही ठुलै माछा समातिएला वा चुपचाप बालेनको एउटा डेन्जर रूप देखेला भनेर सातो पुतो उडेको हुन्छन्। उपचारको नाममा करोडौँ ल अरबौँ खर्चिनेहरूले अब कानुन विपरीत उपचार खर्च लिएर तपाईँको त्यो सरकारको ढुकुटी सकाउनेहरूलाई डन्डा चलाउने भयो होइन बालेन सरकारले। भटाभट तपाईँको सरकारले डन्डा चलाएकै छैन, उपचार खर्च सरकारलाई फिर्ता गर्न थालिसके त
होइन, अब यो के रह्यो भने यो विधिको शासन होइन। अब प्रधानमन्त्रीज्यू यसरी छ्यास्यास्ती सर्व उपलब्ध पनि हुनुभएको छैन, संसदमा पनि जानुभएको छैन। अनि अब अख्तियारलाई पनि दबाब के छ भने केही त काम गर्नु पर्यो त्यहाँ, र सबैलाई के छ भने जुन टिओआर दिया हो त्यो टिओआर अनुसार काम गर्नुपर्छ भन्ने कुरामा सबै सक्रिय छन्। के काम देखाउँ, नभए त फेरि पत्र आउँछ, तपाईँ छाड्नुहोस् भन्ने कुरा आउँछ होइन, निकायले काम गर्न सकेन भनेर चाहिँ सन्देश जान्छ। त्यसकारण निकायहरूलाई के लाग्यो भने अब यसो हुनसक्छ। अब हाइपोथेटिकल हेर्नुहोस्, हिजो गलत कामहरू भएका छन्, ती गलत कामहरूमा चाहिँ अब कारवाही हुनसक्छ मलाई लाग्यो।
भनेर पहिले नै सतर्क छन्।
हो, यो चाहिँ
कति मानेमा पहिले नै राजीनामा दिएछन्, केही केही त अझै ढिट भएर जस्तै अख्तियार प्रमुख अझै बसिरहेका छन्, मार्ग प्रशस्त गरेका छैनन्।
होइन। अब ती ठुला पदहरू भनेको के हो भने नि, त्यो निर्देशन, स्पेसल निर्देशन जानै पर्छ त्यहाँ होइन। र त्यो के छ भने मानवीय स्वभाव हो कि सायद तपाईँ र म भएको अख्तियार प्रमुख भएको भए पनि हामी राजीनामा गर्थेनौँ होला होइन।
अब हुन त कस्तो हुन्छ भने यो नैतिकताको कुरो के हुन्छ, एउटा त अब बसिराखेको छ, छोडेर भाग्यो है केही नभनिकन भन्ने पनि सन्देश जान सक्छ भनेर पनि मान्छे चाहिँ बसिराखेको हुन्छ।
अनि महाभियोगलाई नै कुरेर बस्या हो नि त भने, नभए त मार्ग प्रशस्त गर्नु पऱ्यो।
होइन, महाभियोग पनि
हिजो सरकारले नियुक्ति दिएको हो तिमीलाई, तिमी आज नयाँ जनादेश आएको छ, यहाँ त राष्ट्रपतिसम्मको मान्छेले राजीनामा माग्न थालिसके, नयाँ
होइन, त्यसको त प्रक्रिया छ। तर अहिले हामीले देखेको कुरा के हो भने अहिले प्रधानमन्त्रीज्यूको विङ्सले तपाईँ राजीनामा गर्नुहोस् भनेर सन्देश लिएर गएपछि मलाई लाग्दैन कसैले उहाँसँग टसल गर्छ, टसल गर्नै सक्दैन।
कसैले सक्दैन।
अहिले त प्रधानमन्त्रीज्यू त के भन्दा do or die हो नि, र प्रधानमन्त्री हो, र प्रधानमन्त्री हार्ने भन्ने त अब प्रसङ्गै उठ्दैन के।
Do or die गर्दैछन् प्रधानमन्त्री बालेन शाहले,
उहाँले हेर्नुहोस् त कसो गर्नुभयो राजनीतिमा, हेर्नुहोस् त अत्यन्तै सफल खेलाडी हो नि बालेन शाह, हार्न जानेकै रहन्छ, फेरि जहाँ गए पनि जित्दिने रहेछ।
हार्न त जानेकै रहेनछ।
ल हेर्नुहोस् त, त्यत्रो ठुलो पुरानो पार्टी होइन
होइन, संसदै नगएर जित दिनुभयो। यहाँ विपक्षीले राजीनामासम्म मागे, हर्क साम्पाङ राईहरूले राजीनामा मागेर वितण्डै मचाए, बरु कारवाही परे पर्छु प्ले कार्डै बोकेर राजीनामा माग्न थाले, र पनि संसदै गएनन्, सबै विधेयकहरू पास भए, तैचुप मैचुप भए, खेल खत्तम।
होइन, अनि संसदको गरिमा त जोगिएकै छ नि। अब मान्छेले हल्ला के गरिरहेछन् भने बालेन शाह नजाँदा संसदको गरिमा रहेन अरे। ए बाबु काम गर्ने हो नि, काम त भइराखेको छ। 8वटा अध्यादेश चाहिँ उहाँले पेश गर्नुभएको थियो, राष्ट्रपतिजीले प्रमाणीकरण गरेर पठाउनु भयो। अब त्यसमाथि व्यापक बहस छलफल भइराखेको छ, ती पास भइराखेका छन् होइन। सभामुखज्यूले बडा शिष्टतापूर्वक सभा सञ्चालन गरिराख्नु भएको छ। भन्दा नयाँहरूले त एउटा नयाँपनको त सन्देश दिए त होइन, भन्दा काम गर्न त सकिँदो रहेछ नि त। अब अगाडि त के छ भने सल्लाह गर्यो, एउटा केही लिएर आयो, 60 दिन संसद बन्द, 80 दिन संसद बन्द, अझ तपाईँले के भन्दै हुनुहुन्थ्यो अस्ति 260 दिनसम्म बन्द होइन। भन्दा यो चाहिँ के छ भने जनताको यो कर जुन जनताले तिरेका करको चाहिँ के छ भने त्यो लुटपाट भइराखेको थियो कि अगाडि हेर्नुहोस्, र अब चाहिँ काम हुँदैछ भन्ने कुरा। र अब हामीले अहिले के हेरिराखेका छौँ भने अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुहोस् है, यो सरकारलाई चाहिँ 5 वर्ष काम गर्न दिनुपर्छ भनेर विदेशमा रहेका नेपालीहरू पनि भनिराखेका छन्। र विदेशमा रहेका नेपालीहरूको के गुनासो छ भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ है, त्यो मुद्दामा चाहिँ सरले उठाइदिनु पर्यो भनेर हामीलाई पनि व्यापक हो।
नागरिकताको विषय कुराहरू छन्, त्यसमा पनि ग्याम्बलरहरूले गेम खेलेको कोसिसहरू गरेका थिए होइन।
हो त हो। अब त्यो त प्रष्टसँग आउनु पर्यो नि,
अनि यो व्यवस्थाले उहाँहरूलाई विदेशिन बाध्य बनायो।
हो यहाँ अवसर नपाएर, यहाँ रोजगार नदिएर
त्यो शासकहरूले यहाँ अवसर नदिएर भएको अवसर पनि उद्योग कारखाना बन्द गरेर विदेश पठाए।
हो।
आज उनीहरू विदेशमा बसे, अलि पैसै कमाए, देशमा केही गर्न चाहन्छन्, माया गर्न चाहन्छन्, आफ्नो नागरिकता एज it is राख्न चाहन्छन्, यहाँ न्यु खोज्दैछन् अझै।
र यो राजसभासँग उनीहरू आशावादी के छन् भन्दा रविजी हेर्नुहोस् है, ज्वलन्त उदाहरण, रविजी जानुभयो, लिनुभयो, त्यहाँ के के लिनुपर्ने हो लिनुभयो, तर उहाँ आएर उहाँको नागरिकता पेस गरेर उहाँलाई चुनाव लड्न दिइसकेपछि, चुनाव जितिसकेपछि त्यो नागरिकता बदर गर्नुहुन्छ, त्यो हुँदैन।
हुँदैन।
अब अर्को मान्छेलाई त्यो पर्न हुँदैन। त्यस कारण
त्यो त अब रविले अब 4 महिनामै 21 सिट ल्याएर चौथो शक्ति भएको थियो। यसलाई सकाएन भने त अर्को वर्ष यसले 2/3 नै ल्याउँछ भन्ने सोचेर कारबाही चाहिँ गरियो। तर रविभित्रको त्यो देश लिड गर्ने हुटुटी त सकाएर रहन्छ, जेलै हाले यिनीहरूले, कारवाही गर्न खोजे।
हो त त्यस हो त त्यस्ता हो
तर रविले अन्ततोगत आफै जाँदाखेरि फेरि पनि पछि परिन्छ कि भनेर जनताबाट सबैभन्दा पपुलर व्यक्ति बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे। त्यसपछि त खेल खत्तम होइन।
के गर्नुपर्छ भन्दाखेरि जस्तो रविजीले जुन कुरा भोग्नुभयो नि त्यो कुरा अरू कसैले भोग्नु नपरोस्। हेर्नुहोस्, किन हाम्रो देश त सानो देश हो नि होइन, थुप्रै मान्छेहरू भारतमा छन्, थुप्रै मान्छेहरू अमेरिकामा छन्, थुप्रै मान्छे युरोपमा छन्, थुप्रै मान्छे स्पेनमा छन्, थुप्रै मान्छे क्यानाडामा छन्, स्विजरल्यान्डमा छन्। यी सबै मानिसहरूको के छ भन्दा म यो सरकारलाई आग्रह के गर्छु भने नि, एकपल्टको नेपाली सधैँको नेपालीलाई आँकडा के तथ्याङ्कमा राखेन, के के को कन्सल्टेन्सी भोलि त्यहाँबाट सहयोग लिनुपर्छ त नेपालीहरूसँग, को को नेपालीहरूलाई यहाँ विशेष निम्तो दिएर बोलाउनुपर्छ, उनीहरूले पनि यहाँ उद्योग कल कारखाना चलाउन सक्छन्, यहाँ आउन सक्छन् भन्दा त्यो बाटोमा लानका लागि त सरकारसँग आँकडा हुनु पर्यो नि। कुन देशमा कति नेपाली छन्, कति लिगली बसिराखेका छन्, कति इलिगली बसेका छन्, यो सबै। अहिले इजरायलमा हेर्नुहोस् त, गएका नेपालीलाई कसरी यहाँ अड्याउने राख्ने भनेर इजरायल सरकार चाहिँ दत्तचित्त भएर लागिराखेको छ अरे, यो आँकडामा आइसक्यो। तर नेपाल सरकारसँग हाम्रा नागरिकहरू कहाँ कहाँ कति कसरी बसेका छन् भन्ने कुरा कुनै आँकडा छैन।
त्यो त हिजोकोलाई थिएन, अबकोले त त्यो सबै गर्छ नि।
होइन, त्यो आँकडा राख्नलाई के छ भन्दा यो सरकार पनि अब सक्रिय हुनु पर्यो, त्यो त्यो हो त्यो विङ्स बनाउनु पर्यो।
तपाईँले यो ठाउँबाट सुझाव दिनुभयो
बरु त्यसका लागि हामीले सहयोग गर्नुपर्छ कि विदेशमा रहेका नेपाली
पनि एउटा इमान्दार सरकार आएपछि नि रञ्जन सर, यहाँ त तपाईँको उपचारको नाममा बिना काममा वार्षिक तपाईँको 20-30 लाख 50 लाख रुपियाँ निकासा हुन्थ्यो। विभिन्न पूर्व प्रधानमन्त्री, विभिन्न पूर्व राष्ट्रपतिहरू, विभिन्न नेताहरू, विभिन्न विशिष्ट श्रेणीका तत्त्वहरू, पात्रहरूको नाममा। अब त यिनीहरूबाट राज्यलाई निकासा भइरहेछ। अहिले भटाभट हिजो गैर कानुनी रूपले उपचार खर्चको नाममा लिएको पैसाहरू राज्यलाई दिन थाले जेल पर्ने डरले भन्छन्।
होइन, यो त राम्रो होइन, यो त राम्रो होइन
सातो पुत्लो उडेको छ अरे नि त। अनि नेकपा एमालेको, माओवादीको अनि काङ्ग्रेसका, जसले चाहिँ उपचारको नाममा तपाईँको करोडौँ नेपाली नेपालको ढुकुटी डुबाएका छन्।
हो त, यो त राम्रो कुराको सुरुवात भयो नि। हेर्नुहोस्, हिजो त्यो चलन थियो, प्रचलन थियो, त्यसमा कसैले खोजी गर्थेन। अब के छ भने अब राज्य चाहिँ कडा रूपमा प्रस्तुत भयो। हेर्नुहोस्, होइन, राज्य दोहन गर्न पाइँदैन, गलत ढङ्गमा वा गलत शीर्षकमा पैसा लिन पाइँदैन भने राज्यले अब कारवाही गर्छ भनेर जुन उहाँहरूले फिर्ता गर्नुभयो नि त्यो राम्रो कुरा हो कि।
अनि हिजो ठिक छ, अब तपाईँ
त्यसका लागि चाहिँ हामी के छ भने उदारतापूर्वक धन्यवाद चाहिँ दिउँ मनोजजी, त्यसलाई धन्यवाद दिनुपर्छ, त्यो राम्रो कामको सुरुवात हो,
राम्रो कुरा हो, धन्यवाद दिउँ। तर एउटा कुरो नि, तर म हिजो गलत थिएँ, म सच्चिन चाहन्छु भनेर आज म हिजो गलत भएको भने त पुष्टि त आफैले गरेँ होइन।
त्यो त राम्रो कुरा हो के। त्यस कारण त्यसमा हामी धेरै लामो नजाउँ के, त्यो भएको छ। अरूले पनि गलत ढङ्गबाट राज्यबाट केही फेरि लगेका छन् भने त्यो फिर्ता गर्दा त
यसको त सजाय पनि होला नि।
होइन। अब सजायको कुरामा
सरकारलाई प्रमाण चाहिएको छ, प्रमाण यिनीहरूले करोडका करोड रुपियाँ बुझाएर दिइरहेका छन्।
होइन, सजाय होइन, सजायको कुरामा के
यो पनि त एउटा प्रमाणको रूपमा आयो होला नि त सरकारलाई, किनकि हिजो त मैले 3.5 करोड लिएको रहेछु नि त, सत्ता र शक्तिको दुरुपयोग गरेर।
होइन, सजायका कुरामा के छ भने सुशासनका लागि भ्रष्टाचारलाई रोक्नका लागि सरकार चाहिँ एउटा विधिसम्मत ढङ्गबाट हेर्नुहोस्, अब विधि मिच्न हुन्न है। अब यो सरकारका लागि नियामक निकायहरूलाई हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने विधि मिचेर कसैलाई पनि कारवाही गर्नु हुँदैन। हेर्नुहोस्, विधि मिचेर रविजीलाई सङ्गठित अपराध मुद्दा लगाइएको थियो नि, त्यो त होइन, त्यो त आज खारेज भयो नि।
विधि मिचेर कसैलाई कारवाही गर्नु हुँदैन, ठिक छ। तर रञ्जन सर यही पात्र
हेर्नुहोस्, त्यो खारेज भयो, त्यस कारण त्यो जुन खारेज भएको छ त्यसका लागि साँच्चै अब न्यायको घुम्टो उग्रियो भनेर म त्यो चाहिँ आँट गर्ने होइन, त्यो आँट गर्ने जिल्ला अदालतका न्यायाधीशज्यूहरूलाई म शुभकामना दिन चाहन्छु।
ए पोखरा जिल्ला अदालतले
त्यस कारण यस्तो राम्रो कामको सुरुवात
रविजीमाथिको मुद्दा खारिज भएकोमा तपाईँ खुसी हुनुहुन्छ?
त्यो त हुनै पर्ने थियो। हामी त तपाईँको अस्ति पनि मैले यो मिडियामा दुई चारचोटि मैले कुरा उठाएको छु, रविजीलाई जुन मुद्दा लगाइएको छ, जुन प्रतिशोधपूर्ण व्यवहार भएको छ नियामक निकायको दुरुपयोग गरेर, त्यो चाहिँ कहिले खारेज गर्ने हो यो सरकारले भनेर हामीले प्रश्न उठाइराखेका थियौँ।
हो त हिजो जसले सुन्नु न, हिजो जसले त्यही अदालत प्रयोग गरेर यिनलाई दोषी देखाउने प्रयास गरेको थियो, त्यो त राजनीतिबाट प्रेरित थियो होइन त।
सरकारले समयमै सुन्यो, न्यायालयले समयमै सुन्यो के यो त हो। त्यस कारण त हामीले के भनेका छौँ भने त्यो न्यायहरू चाहिँ सर्वोच्च रहनुपर्छ के, निष्पक्ष न्याय हुन्छ न्यायालयमा जाँदा भन्ने कुरा सन्देश
भनेपछि हिजो गलत थियो, आज निष्पक्ष भयो। त्यसो भए हिजो गलत गर्नेलाई त रविजी स्वयंको उनकै पार्टीका पार्टी सभापति छन् र उनकै पार्टीको प्रधानमन्त्री छन्। यसमा त तपाईँको कुनै न कुनै पक्षले त न्याय पाउनु पर्यो नि त।
होइन। यसमा के छ भने नि, अब सरकारले गर्ने भन्ने कुरा तपाईँले जुन उठाइराख्नु भएको छ, न्यायालयभित्रको गतिविधि छानबिन गर्नका लागि फेरि त्यो न्याय परिषद भन्ने जुन छुट्टै अङ्ग छ नि, त्यसले गर्नुपर्छ के। हामीले भन्दा पनि के भन्नु पर्यो भन्दाखेरि त्यो न्याय परिषदले जसले गलत फैसलाहरू गरे, जो चाहिँ राजनीतिक रूपमा त्यहाँ सिफारिस भएर गएर राजनीतिक रूपमै सञ्चालित रहे नि, त्यस्ता मान्छेहरूको फैसला उप छानबिन हुनुपर्छ। अब
अन्त त रविको पक्षमा न्याय मिल्यो होइन त रविलाई,
होइन, अन्यायमा परेका वा प्रतिशोधपूर्ण व्यवहारमा परेका रविजीलाई जुन यो जनताको जनादेशले न्याय दिलायो नि, यो चाहिँ जनताको विजय हो। यसका लागि रविजीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु।
हार्दिक बधाई दिन चाहनुहुन्छ। अब प्रसङ्ग बालेन शाहकै जाउँ। अमरेश कुमार सिंह बालेन विरुद्ध यो पालिका होइन भने त्यही पालिकाको मेयर हुँदाखेरि बालेन शाहले, म फेरि अब यो अमरेश कुमार सिंहसँगको जोडेको प्रश्न अलिकति ढिलो गरेर, हिजो नेकपा एमाले केपी ओली स्वयं सरकारमा थिए, प्रधानमन्त्री थिए, प्रधानमन्त्रीले नै आन्दोलन गर भनेर निर्देशन दिए, जनता विरुद्ध उनीहरू आफै आन्दोलन भए, बाघे झापो हान भनेको थिए तिनकुनेको भाषणमा केपी ओलीले जनतालाई। सायद त्यहाँको आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो राजावादी आन्दोलनमा, ती आतङ्ककारी राजावादीहरूलाई चाहिँ बाघे झापो हान्नु है जहाँ गयो त्यहाँ तलाउनु भनेर आफ्ना भातृ सङ्गठन प्रयोग गरेको थिए केपी ओलीले। त्यस आन्दोलनमा नेकपा एमालेबाट तोडफोड भयो, धेरै कुरो भयो भनेर 1 लाख 2 लाख कति जरिवाना पठाएको बालेनलाई कतिपल्ट फर्काएको थियो केपी ओलीले, याद छ? जब लाख 2 लाख रुपियाँको लागि त्यसरी एउटा जुङ्गाको लडाइँ लडेका केपी ओली आज लुरु लुरु त्यो पक्राउ पर्ने डरले भन्छन् क्या अहिले सामाजिक सञ्जालमा।
त्यो राज्यको दुरुपयोग गरेर जुन स्वास्थ्यको नाममा जुन खर्च गराएको थियो करोडौँ, 3.5 करोड रुपियाँ फिर्ता गराएर एमाले।
होइन, अब यसमा
कति फरक हुँदो रहेछ राजनीतिक शक्ति र शक्तिमा हुँदा र नहुँदा। तपाईँ हामी त हिजो शक्तिमा हुँदा खै शक्तिमा त पुगेको छैन, सडकमै हुँदा पनि हामी त न्यायको लागि भिडेको हो नि त।
होइन, अब यसलाई कसरी बुझ्नुपर्छ भने नि, अब नहुँदाखेरि सरकार त वा राज्य भनेको के हुन्छ, अभिभावक हो के। हामीले भनिराखेका छौँ नि, गोजीमा पैसा नभएकाले पनि स्वास्थ्य उपचार पाउनुपर्छ। यो प्रधानमन्त्रीज्यूले पनि चुनाव प्रचारको अभियानको बेलामा बोले हो, गोजीमा पैसा नभएकाहरूले पनि पढ्न पाउनुपर्छ भनेर भन्नुभएको थियो, होइन? सायद त्यस बेलामा उहाँहरूसँग पनि गोजीमा पैसा थिएन होला, सरकारसँग लिनुभएको थियो, होइन? अब त्यो पैसा चाहिँ पचाउनु हुन्न भन्ने लाग्यो, उहाँहरूले चाहिँ फिर्ता गर्नुभयो के भन्दा यो राम्रो कामको सुरुवात भएको छ।
ठिकै छ, गल्नुभयो, डराउनु भयो, आतिनुभयो, पक्राउ पर्ने गर्नुभयो, यसमा म प्रश्नकर्ता डराएको छैन, सायद अब तपाईँ सार्वजनिक सेवाको केही छैन।
होइन, होइन, यसमा डराउने र जित हारको कुरै छैन कि उहाँहरूलाई के लाग्यो भने त्यो काम गलत भयो भन्ने आज लाग्यो, रियलाइज भयो र उहाँहरूले फिर्ता गर्नुभयो भन्दा यो त राम्रो कामको सुरुवात हो नि त, होइन?
अर्को कुरा, एउटै पोजिसनमा सुन्नुहोस् न, एउटै पोजिसनमै हो, एउटै पोजिसनमा अहिले बालेन प्रधानमन्त्री छन्, जनतालाई डेलिभरी दिने कोसिस गरिरहेछन्। एउटै पोजिसन उनीहरू हुँदा देशको सम्पत्ति दोहन गर्दै थिए।
त्यो दोहन भएको त प्रश्न भइसक्यो नि, होइन? अब यसलाई हामीले उहाँले गलत ढङ्गबाट दोहन गर्नुभएको थियो, अब उहाँलाई फेरि कारवाही गर्नुपर्छ, फेरि पक्राउ गर्नुपर्छ, यी यस्ता शब्दहरू चाहिँ हामीले यो राजनीतिक
प्रमाणित भएको खण्डमा अदालतले सरकारले पक्राउ गर्ला।
विश्लेषण गर्दाखेरि त्यो बोलिराख्नु पर्दैन। हेर्नुहोस्, यहाँलाई स्मरण छ, हेर्नुहोस् अगाडिका समयहरूमा का
भनेपछि बालेन चुपचाप रूपले दोषीमाथि कारवाही गर्नलाई रातारात एउटा आफ्नो तयारी गर्दैछन्।
होइन, त्यो त मैले भनिनँ, उनी योजनाबद्ध ढङ्गले उनी संसद किन गइराखेका छैनन् भन्दा उनी कामको तयारीमा छन् के, काम गर्नु पर्यो नि। 100 दिनमा मैले यो यो रिजल्ट दिन्छु जनतालाई भनेर भनेका कामहरू त उहाँले गरिराख्नु भएको छ।
हो,
जस्तो सहकारीको पैसा 100 दिनभित्र म फिर्ता गर्छु भन्नुभएको थियो, 50 दिनमा फिर्ता दिन सुरु गर्नुभयो, होइन?
सुरु गरिसक्नुभयो।
त्यस कारण के छ भने यो कामहरू के रिजल्ट
अनि सुकुम्बासीको हकमा पनि त 15,000 17,000 तपाईँको 25,000 तपाईँको 3 महिनाको लागि र एकमुष्ट 25,000 सम्पूर्ण जसको घर भएको थियो, चाहे त्यो हुकुमबासी होस्, त्यो पनि गरिसक्यो व्यवस्थापनमा। अनि त्यो विरोधीहरूको बोल्ती बन्द कामबाट गर्दैछन् होइन बालेन शाहले?
त्यो त भइराखेको छ। किन भन्दा यसमा त सरकारले हेर्ने होइन नि, खास त्यो काम चाहिँ के हो भने स्थानीय सरकारको हेर्नुहोस्, सङ्घीय सरकारले सहयोग मात्रै गर्ने हो कि। यहाँ अहिले हामीले के गरिराखेका छौँ भने स्थानीय सरकार भएकोबाट भएको गल्तीको जिम्मा पनि सङ्घीय सरकारलाई के। अझ सजिलो के छ भने के अरे पिएम बालेन चाहिँ संसदमा पनि आउनुहुन्न, होइन? सुकुम्बासीलाई पनि पेलेर डोजर लगाएर 24 घन्टामा हटाउनु भयो। ए बाबा, राज्यको संयन्त्र भनेको कसरी चल्छ? प्रधानमन्त्रीले निर्देशन दिने हो नि, बालेन शाहले त्यहाँ डोजर चलायो र होइन नि। डोजर त प्रष्टै छ हेर्नुहोस्, काठमाडौँमा चलेका सबै डोजर काठमाडौँ महानगरपालिकाको डोजर हो नि, होइन? त्यो उहाँहरूले गर्नै पर्थ्यो। त्यो बेलामा सङ्घीय सरकारले असहयोग गरेका कारणले त्यो बेलाको थाती राखेको काम अहिले काठमाडौँ महानगरपालिकाका मेयर चाहिँ प्रधानमन्त्री भएको हुनाले कार्यवाहक मेयरले गर्नुभयो त, गलत गर्नु भएको छैन। अब काम गर्ने मान्छेबाट केही कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीले चाहिँ के छ भने प्रतिपक्षीहरूले पनि कसरी
होइन, निकास दिएपछि जय जयकार हुन्छ, अहिले निकास दिन सुरु गर्यो जय जयकार सुरु भइसक्यो।
हो त। अब यो त के छ भने उहाँहरूले जब जग्गा पाउनुहुन्छ नि, जब राज्यको मूलधार मूल राजनीतिमा उहाँहरू पनि आउनुहुन्छ नि, अब सुकुम्बासीलाई सधैँ सुकुम्बासी राख्ने हो त होइन नि, सुकुम्बासीलाई त जिम्मेवार नागरिकमा परिणत गर्न पर्यो, होइन? र यो कुराको सुरुवात हेर्नुहोस् है, अब सरकारले जग्गा दिन सक्दैन भनेर थुप्रैले भन्छन्, किन दिन सक्दैन? राजा महेन्द्रले 2018 सालदेखि जग्गा दिया होइन, बर्माबाट लाखौँ चाहिँ नि नेपाली मूलका बर्मा गएर बसेका, पढ्न बसेका मान्छेहरू फर्किएर आउनुभयो र उनीहरूलाई फर्काएर लिएर आएर सबै ठाउँमा राखेका होइन यो महेन्द्र राजमार्गको वरिपरि।
हो त,
त्यस कारण ती जोलाई ल्याउनु भयो नि, ती आज त राष्ट्रवादी रूपमा भइराखेका छन् नि। र त्यस कारण यहाँ के भनिराखेको छ भने म फेरि भोला रिजाललाई स्मरण गर्न चाहन्छु। हेर्नुहोस्, उहाँ राजनीति गर्ने मान्छे होइन, एउटा स्वास्थ्य क्षेत्रमा लामो समय सेवा गरेका मानिस हुन् उहाँ, डाक्टर भोला रिजाल।
हजुर,
डाक्टर भोला रिजालले के भन्नुभयो? राजा महेन्द्रमा जुन काम गर्ने हुटुटी थियो, जुन देशप्रेम थियो, त्यसपछि मैले आज त्यो चाहिँ बालेन शाहमा देखिराखेको छु भनेर तारिफ गर्नुभयो कि भएन? न उहाँ बालेन शाहको पार्टीको मान्छे हो, न बालेन शाहसँग फाइदा लिएको मान्छे हो, न त मलाई लाग्छ बालेन शाह र भोला रिजालको भेटै भएको होला
3 करोड नेपाली जनताले पत्याएको मान्छे हो।
हो। र यो के छ भने अब यो भोला रिजालले, रञ्जन खनालले बोले जस्तै अब जब 3 करोड नेपालीहरूले बोल्ने थाल्नेछन् नि, त्यसपछि बालेन शाहको वाइ वाइ हुन्छ के।
होइन, तेरो मेरो नभनी अब त्यो गलत गर्ने कसैलाई पनि नछोड्ने रहेछन् होइन। अब आफ्नै जेठो छोरो बालेन भन्नुहुन्थ्यो सुशीला कार्की, बुरुक्क त्यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा यो पाखुरा सुर्किँदै त्यो विरोध गरेको शैली त देख्नुभयो। ज्युडिसरी भनेकै थाहा छैन बालेन र रविलाईसम्म भन्नुभयो। यस्तो आगो ओकल्नुभयो कि त्यो प्रधान न्यायाधीश आफै नभएको जस्तो गरेर ओकल्नुभयो। कुरा त के रहेछ भने नि, सुशीला कार्की बालेन शाह भेट्न निकै प्रयास गर्नुभएको र बालेनले भेट पनि नदिएको भन्ने कुराहरू बाहिर आयो। जीवराम भण्डारीले त्यो कुरालाई आज फ्ल्यास गर्नुभयो, बोलिदिनु भयो होइन। यो बालेन शाहले पूर्व प्रधानमन्त्रीहरू आफ्नै आमा सुशीला आमालाई धन्यवाद पनि त दिएका छन् स्ट्याटसमा, तर राज्य सञ्चालन गरिसकेपछि को सही को गलत उहाँले नियुक्ति गरेको मान्छेको पनि जाहिर खाइदिनु भयो होइन। अब घरै सरकारी जमिनमा बनेको र कतिको चाहिँ त्यहाँ जाँदैछ भन्ने कुरा पनि बाहिर आइरहेको छ। सुशीला कार्कीलाई भेट किन नदिएको होला बालेनले?
हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूको पनि समय हुन्छ नि, जुन प्रधानमन्त्री नभएका कारण के संसदप्रति गैर जिम्मेवार भएर होइन, उहाँ सांसद हो, सांसद भएर प्रधानमन्त्री भएको हो। उहाँ संसदप्रति जति जिम्मेवार हुनुहुन्छ नि त्यति नै सार्वभौम सत्ता सम्पन्न नेपाली जनताप्रति जिम्मेवार हुनु पर्यो कि परेन? साँच्चै भन्दा त अब के अरे पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले वा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीजीले त बालेन शाहलाई सहयोग गर्नुपर्ने हो नि त। उहाँ प्रधानमन्त्री हुँदा त बालेन शाहहरूले त सहयोग गरे हो नि त। त्यो युवाहरूको सहयोगले त्यो परिवर्तनको हुटुटीलाई उहाँ निष्पक्ष महिला हो है, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यो चाहिँ डिस्कोर्समा पनि उहाँको पक्षमा बोलेर अनि उहाँलाई एउटा निष्पक्ष महिला भनेर निष्पक्ष चुनाव गराउन सक्नुहुन्छ भनेर पत्याएर पूर्व प्रधान न्यायाधीश पनि भनेर
बालेनले नै सिफारिस गरे हो नि।
सिफारिस गरे हो नि त। त्यो कुरालाई उहाँले बिर्सेर अब के, अब पनि बालेनजी छोरा भएर अब पनि बालेनजीले गएर उहाँलाई हो र अब त बालेनजीले
अनि भेटेर के राजनीतिक नियुक्ति लिनु लिनु दिनु थियो र रिसाउनु पर्ने कारण त्यस्तो?
होइन। यो अब के छ भने
किन हिजो उहाँको प्रधानमन्त्रीको भूमिका र अहिले बालेनको भूमिका फरक छ नि। उहाँ हुँदाखेरि सबैलाई मिलाउनु पर्ने थियो, चुनावमा ल्याउनु पर्ने थियो होइन। तपाईँको अब दुर्गादेखि लिएर तपाईँको कुलमान घिसिङदेखि लिएर जेनजी आन्दोलनको घाइतेलाई पनि दिनमै तपाईँको दर्जनौँ कार्यक्रमहरूलाई एटेन्ड गर्नुपर्ने थियो, भेट्नु पर्ने थियो। बालुवाटार त तपाईँको एक प्रकारको भेटघाटको केन्द्र बनाएको थियो नि त्यतिखेर।
होइन, यसलाई यसरी लियो, आफ्नो आफ्नो शैली हुन्छ के। उहाँले त्यो भ्याउनु भयो, त्यो गर्नुभयो, चुनाव गराउनु भयो, यो सरकार हामीले प्राप्त गर्यौँ होइन। जनताको जनादेश जहाँ हालिएको थियो, जहाँ त्यो मत जुन आदेश दिएर जस्तो किसिमको सरकार निर्माण गर्ने भनिएको थियो त्यो सरकार निर्माण भएको छ। त्यस कामका लागि मैले भने अब उहाँबाट कुनै गल्ती भयो होला, त्यसलाई हामीले एक्सक्युज गरिदिनुपर्छ, नजरअन्दाज गर्नुपर्छ कि अब किन उमेर भइसकेको मान्छे र मानवीय कमजोरी पनि हो कि कहिलेकाहीँ मान्छेलाई रिस पनि त उठ्छ, कहिलेकाहीँ मान्छे रमाइरहेको हुन्छ, रमाएको बेलामा तपाईँले जति जिस्काए पनि उसले केही भन्दैन होइन। अब उहाँलाई रिस उठिरहेको थियो, बाहिर निक्लनु भयो, पत्रकारले आमाभन्दा पनि रिस उठ्यो होइन। अनि उहाँले रिस
त्यो बालेनसँग भेट्न नपाएको रिस त पत्रकारलाई माथि पनि पोख्नु भयो नि त।
होइन, त्यो त पोखिन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन पनि हुन्न। अब
प्रचण्ड पनि त्यही कारण रिसाएको नि त, प्रचण्डलाई पनि भेट्दैन भनेर बालेन शाहले।
त्यो भेट दिनुपर्छ जरुरी छैन नि। बा ल, हामी नेपाली जनताले पनि भेट्न पाएको छैन त अहिले प्रधानमन्त्रीलाई, हामीले पनि त प्रचण्ड प्रधानमन्त्री हुँदा भेट्न पायौँ त।
संसद भवनमा म प्रतिनिधित्व गरेर संसदले भेट्न पाएको छैनन्।
हो, त्यस कारण के छ भने भेट ठुलो कुरो होइन, काम र सिस्टम बदल्दैछन् कि छैनन्, देशलाई न्याय गर्दैछन् कि छैनन्, प्रधानमन्त्री बनाउनु पर्ने मान्छे हामीले प्रधानमन्त्री बनायौँ कि गलत मान्छेलाई बनायौँ होइन। हालाकि उहाँको आफ्नै दलको मान्छेले पनि बोलिराख्नु भएको छ अहिले होइन, उहाँले गलत ढङ्गले सञ्चालन गरिराख्नु भएको छ, गलत भइराखेको छ देश
होइन, उसले पनि त मन्त्री पद नपाएको झोक होला नि त। त्यो अमरेश कुमार सिंहले त अलिकति उफ्रिएको थियो।
होइन। अब त्यो उहाँभित्रैको भएको हुनाले अब त्यसको चाहिँ समीक्षा होला, त्यसको समीक्षा होला, त्यसको परिपाटी होला
गृहमन्त्री ल एक महिना चाहिँ झन्डै खाली छ, त्यसको आकाङ्क्षी होला नि मान्छे उफ्रिने कारणहरू बाह्रै नै हुँदैन।
वो।
नेपालको राजनीति सबैले देखेको छ नि यो कुराहरू त।
अब यो राजनीतिमा विभिन्न कुरा हुन्छ, तर हामीले यहाँ हेर्न पर्ने के छ भने हाम्रो प्रधानमन्त्रीले गलत गरिराखेको छ कि छैन, हाम्रो प्रधानमन्त्रीले सही गर्दासम्म हामीले के भन्नुपर्छ, खबरदारी के गर्नुपर्छ भने प्रधानमन्त्रीलाई काम गर्न दियो। त्यसैले त हामीले के भनिराखेका छौँ भने निर्वाचित तानाशाह भनेर पनि भन्न भ्याइरहेछन् नि होइन। हामीले चाहिँ के भनिराखेका छौँ भने सुशासनका लागि हाम्रो प्रधानमन्त्री तानाशाही बन्नपर्छ भने पनि तानाशाही बन्न पर्यो, हिटलर बन्ने हो भने पनि हिटलर बन्न पर्यो, तर देशको समृद्धि र विकासको त आरम्भ हुनु पर्यो नि, थालनी हुनु पर्यो नि, जनता त आश्वस्त हुनु पर्यो नि। शान्ति सुरक्षाको कुरालाई लिएर वा मेरो अभिभावक सरकार छ, मलाई केही पर्यो भने सरकारले हेर्छ भन्ने कुरामा जनता आश्वस्त हुनु पर्यो कि परेन? त्यो आश्वस्त बन्ने वातावरण सिर्जना गर्नुभयो र जनतालाई सार्वभौम सत्ता सम्पन्न साँच्चीकै बनाउनु भयो, जनतालाई साँच्चीकै सम्माननीय बनाउनु भयो भने त त्यसपछि त बालेन शाह देवत्वकरण हुन्छ। साँच्चै भन्दा धेरै मानिसहरूले के भन्नुहुन्छ भने हामीले बालेन शाहलाई देवत्वकरण गऱ्यौँ भनेर भन्छन्, होइन? उहाँकै पार्टीको मान्छेले पनि बालेन शाहको देवत्वकरण गर्नुहुन्न भनेर फरक मत राखिराख्नु भएको छ।
होइन, विरोधीहरू प्रशंसा गर्न बाध्य भइसके। बालेन शाहले संसद भेटेनन् भेटेनन् भनेर कुर्लिन्छन्। यो हर्कसाम्बा राई तपाईँको एक नम्बर प्रदेशबाट पर्छन्, उनी गएनन् होला। उनले सबैभन्दा पहिले एक नम्बर प्रदेशका सबै सांसदलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा एकचोटि भेटेका हुन् र सातवटै प्रदेशका सम्पूर्ण सांसदहरू, चाहे त्यो सरकार पक्ष होस् चाहे विपक्षीका हुन्, सबैलाई भेटेका, सबै सातवटै प्रदेशको मुख्यमन्त्रीलाई भेटेर पनि त कण्ठले प्रधानमन्त्री बालेन शाहको सुन्ने शैली र तपाईँको विश्लेषण शैली अनि त्यो प्रेजेन्ट भएका त्यहाँ विपक्षी र यो पक्ष र यो विपक्ष भन्ने नै लागेन अरे। साँच्चै नै बाहिर जे देखेको थियो त्यो रहेनछन् प्रधानमन्त्री बालेन शाह। उहाँ निकै नै देश बनाउनु पर्ने हुटुटी रहेछन् भनेर मुख्यमन्त्रीहरूले बोलेको कुरा सुनियो। अथवा संसदहरूलाई चाहिने बेलामा त ल्याएर प्रदेश स्तरीय पनि भेटघाट गरिसकेका छन् त। अब संसदमा पनि चाहिने दिन जालान् होइन र, जुन दिन आवश्यक पर्छ जालान्।
एकदम त्यो त मैले भनिहालेँ, उहाँले अहिले काम गरिराख्नु भएको छ र संसदमा जब प्रधानमन्त्रीको उपस्थिति आवश्यक हुन्छ नि त्यस बेलामा जानुहुन्छ नि।
के होला त्यो दिन?
उहाँ प्रधानमन्त्री हो नि, उहाँ प्रधानमन्त्री हो नि।
होइन, संसदमा यति धेरै प्रधानमन्त्रीको खोजी भइरहेको बेलामा तपाईँले भने जसरी संसदमा प्रधानमन्त्री जानुभयो भने के होला, कति रोचक दृश्य होला, के होला, तपाईँको मुखबाट विश्लेषण सुनौँ न।
होइन, उहाँहरूको बोल्ती नै बन्द हुन्छ, बोल्ती नै
ए, प्रधानमन्त्री संसद गएको दिन जसले अहिले चर्को स्वरमा विरोध गरेका छन् उनीहरूको बोल्ती बन्द हुन्छ।
बोल्ती बन्द हुन्छ। प्रधानमन्त्री एउटा रिजल्ट लिएर जाने मान्छे हो, त्यो रिजल्टको तयारी गर्दै हुनुहुन्छ होला। नयाँ नयाँ रिजल्टहरू आउँछन् क्या। अहिले के छ भने त्यहाँभित्र तयारी भइराखेको छ, मध्यरातमा पनि मुभमेन्टहरू भइराखेको छ हेर्नुहोस्। र अहिले के छ भने एउटा साँच्चै भन्दाखेरि एउटा राजनीतिलाई थितिमा ल्याउने के होइन। यहाँले देख्नु भएको छ नि, घोडसवारी गर्दाखेरि त्यो घोडसवारलाई हल्लाएर सुरुमा घोडाले झार्न त खोज्छ, तर घोडसवारले जब त्यो लगाम समाउँछ नि घोडा अनि बल्ल आफ्नो तेज गतिमा आफ्नो ट्र्याकमा दौडिन्छ नि। अब देश के थियो भने यो ट्र्याकहीन भइसकेको थियो हेर्नुहोस्, विदेशसँगको सम्बन्धमा त्यस्तै खराब भएको थियो हेर्नुहोस्। अब यो त सुधार हुन्छ नि,
आन्तरिक राजनीति भाँडभैलो थियो।
हेर्नुहोस्। यो त हेर्ने दृष्टिकोण। अब अहिले हेर्नुहोस्, अहिले के छ भने महाशक्तिहरूले, महाराष्ट्र जुन शक्तिहरू छन्, जुन अन्तर्राष्ट्रिय गतिमा के छ भन्दाखेरि बालेनलाई किन सही शक्तिशाली चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि या नेताहरूको प्रभावशाली व्यक्तिहरूको सूचीमा किन राखियो? यो रिड त राम्रो हो नि त। त्यस कारण त्यस्तो राम्रो रिड पाइराखेको हाम्रो प्रधानमन्त्रीज्यूलाई हामी सबैले के छ भने काम गर्ने वातावरण चाहिँ मिलाइदिनुपर्छ। त्यो मिलाउनका लागि म विपक्षी दलका नेताहरूलाई पनि म सबैलाई आग्रह गर्छु। अर्जुन नरसिंह केसीले पनि तारिफ गर्नुभएको छ अहिले हेर्नुहोस्, पुरानो नेता हो होइन,
काङ्ग्रेसले त तपाईँको एक प्रकारको समर्थनै गरिरहेछ, किनभने गल्ती केही गरेकै छैन, विरोध के को लागि गर्ने भन्ने कुरा होला।
होइन समर्थन त होइन होइन, त्यो जनताको अगाडि विरोध गर्दाखेरि के छ भने आफू पङ्गु भइन्छ भनेर समर्थन गरे हो है। फेरि उहाँहरूले गरेको समर्थन चाहिँ बालेनलाई सहयोग गरेको भनेर यहाँले अर्थ्याउनु भयो भने त्यो गलत हुन्छ। त्यो फेरि प्रतिपक्षीको धर्म
अनि आफूले गर्न नसकेको हुनाले हर्कजीलाई अगाडि बढाएको पनि हुनसक्छ।
होइन। हिजो उहाँहरूले के काम गर्नुभयो त? गर्नु भएन नि। त्यस कारण के छ भने अब त बालेनलाई काम गर्न नदिँदा देख्यौ त हामी र बालेनमा के फरक छ भनेर भन्न पाइयो नि।
अब तपाईँले भन्नुभयो भने बालेन जब बोल्छन् विरोधीहरूको बोल्ती बन्द हुन्छन्। अब बालेन बोलाउने जिम्मा त स्वयं सभापति रवि लामिछानेले लिइसक्नुभयो भन्ने समाचारहरू सुनियो।
होइन, रविजीले त के
आगामी कार्यक्रममा सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई संसद फेस गराउने भन्ने खालको प्रतिबद्धता रविजीले गरिसक्नुभयो। अर्थात् रविजीलाई सभापतिलाई त कमिटमेन्ट गर्नुभयो होला नि त बालेन शाहले, आउने सांसदमा आउँछु।
होइन, त्यसलाई पनि यसरी कमिटमेन्ट वा प्रतिबद्धता भनेर चाहिँ त्यसलाई नअर्थ्याउँ। हेर्नुहोस्, सभापतिले के भन्नुभएको छ भने हाम्रो प्रधानमन्त्रीज्यू देश बनाउने प्रधानमन्त्री हो, उहाँ अत्यन्तै जिम्मेवार प्रधानमन्त्री हो। उहाँ सदनमा जानुपर्ने वा सदनमा जवाब दिनुपर्ने अवस्था आउँदा उहाँ जानुहुन्छ, मैले त्यो विश्वास। एउटा पार्टी सभापतिले जुन विश्वास आफ्नो प्रधानमन्त्री, आफ्नो देश, आफ्नो पार्टीको वरिष्ठ नेता जो प्रधानमन्त्री भइराखेको छ नि, भर्खरै हो नि उहाँहरू चाहिँ नि उहाँहरूको गठबन्धन, तर कति विश्वासका साथ हेर्नुहोस् त, एउटा बुलन्द रूपमा उहाँले बोल्नुभयो नि,
मान्छेले फोड्न खोज्छन्, कति झन् कति नजिक छन् है, एकअर्काको बचाउ गर्छन् देशको लागि।
त गर्नु पर्यो हो। यही हो राजनीतिक संस्कार। हेर्नुहोस्, यस कारण त हामीले के भनिराखेका छौँ भने रविजी साँच्चै महान नेता हुन्। अहिले चर्चा रविजीको हो।
एउटा मानेमा त मान मान्नै पर्छ, किनभने चौथो ठुलो पार्टीलाई नेपालको इतिहासमै यति छोटो समयमा लगभग सबैभन्दा ठुलो पार्टीको सभापति त बने नि त उनी, दुई तिहाई बहुमत ल्याउने पार्टीको सभापति, छाती त ठुलो बनाएको हो नि, आफू अघि नसरेर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर भयो भने पार्टी ठुलो बनाउनु भयो।
आजसम्म नेपालको कहीँ तपाईँलाई हो र तपाईँले के एउटा र तपाईँले एउटा कुरा हेर्नुहोस् है, ख्याल गर्नुहोस् है, अगाडि काङ्ग्रेस हेर्नुहोस्, 80 वर्ष पुरानो पार्टी, तर उसले के गर्यो, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने हो भनेर भन्यो, एक नम्बरबाट चुनाव लडाए र कृष्णप्रसाद भट्टराईलाई के छ थाहा छ, परिणाम आउँदा नम्बरबाटै उहाँ चुनाव हार्नुभयो। हेर्नुहोस्, यहाँ त के छ भने प्रधानमन्त्री घोषणा गरेर त्यसलाई हराउने र दलहरूले बाहिर यदा कदा के हल्ला गरिराखेका थिए भने केपी ओलीसँग बालेन शाह हार्छन्, जित्न नसक्ने ठाउँमा रविजीले उचालेर पठाइदिनु भयो, उहाँ हार्नुहुन्छ अनि प्रधानमन्त्री कहाँको बन्ने भनेर पनि त्यो मिडियामा आएकै हो नि त यी कुरा,
धेरै ट्रायल गरे नि, उहाँका 50,000 मत ल्याएर जिते बालेन शाहले।
होइन? तर बालेन शाहले के भन्नुभएको थियो, म जित्छु, र उहाँले बोले भन्दा बढ्ता मत लिएर आएर चाहिँ जित्दिनु भयो। हेर्नुहोस्, भन्दा बालेन शाहको त एउटा के छ भने त्यो योग पनि राजयोग रहेछ र के छ भने यो देश बालेन शाहले बनाउँछ भनेर रविजीले बोल्नु भएको छ। त्यसकारण हामी के विश्वस्त छौँ भने अब देश बन्छ र देश बनाउने जिम्मा प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्री बालेन शाहले भनेर म आम नागरिकलाई हेर्नुहोस्, आम नागरिकले मत दिइ
समृद्धि र विकासको नायक बालेन शाह हुन्।
हो। अब देश चाहिँ के छ भने अब स्टार्ट
50-55 दिनमै जनतामा यति ठुलो आशा र विश्वास दिलाए होइन बालेन शाहले।
हो। उहाँहरूलाई जुन 2/3 मत दिएको छ नि, त्यो मत दिँदै भनेको छ कि अब यो देश बालेनले बनाउने होइन,
रञ्जन सर, देश त राजाहरूले उहिले बनाइसके नि, अब बनाएको देशलाई चाहिँ बचाउने र समृद्ध बनाउने, विकासशील बनाउने, धनी बनाउने, शक्तिशाली बनाउने काम चाहिँ अबको शासकले गर्छन् भन्दा सुहाउने होला नि होइन?
होइन होइन, यो देश बनाउने भनेको के हुन्छ भने एकीकृत चाहिँ वा यो देशलाई आधुनिक रूपमा हेर्नुहोस् अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने काम चाहिँ पृथ्वीनारायण शाहले एकता गर्नुभयो, यो एकीकरण गर्नुभयो मुलुकको भने राजा महेन्द्रले यसलाई अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ स्थापित गर्ने काम गर्नु होइन।
स्वतन्त्र राष्ट्रको रूपमा स्थापित
र विकासको के छ भने सुरुवात पनि गर्नुभएको थियो उहाँले।
गर्नुभयो।
हेर्नुहोस् त, महेन्द्र यो श्री 5 महेन्द्रको पालामा जति विकास निर्माणहरू भए, जतिवटा राजमार्गहरू बने होइन, लाखौँ नेपालीलाई विदेशबाट लिएर आएर यहाँ 4-4 बिघा जग्गा बाँड्ने काम भयो होइन। तर त्यसको ठिक उल्टो हेर्नुहोस् है, दलहरूको नेतृत्वमा के भयो भन्नुहोस् त, यहीँ बसेका नेपाली हजारौँ नेपालीलाई सुकुम्बासी बनाउने काम भयो।
विदेशमा बेच्ने काम भयो नि, 1 करोड जतिलाई त बेचे नि।
हो, विदेशमा हो, विदेशमा बेच्ने काम पनि भयो हेर्नुहोस्। अनि देश यस्तो बदनाम भयो कि त्यहाँको सरकारले नक्कली काम,
हिजोको नेता र हिजोको राजामा त्यो फरक थियो।
त्यो फरक थियो हेर्नुहोस्, किन इमान्दार थियो हेर्नुहोस्। त्यस कारण त हामीले के भनिराखेका छौँ भने बालेन अब सच्चा अभिभावक र जुन अभिभावकलाई के छ भने धोका गरेर दलहरूले धोका दिएका छन्। 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर राजाबाट संसद बिउताउन लगाएर अनि राजालाई धोका दिने जुन काम दलहरूले गरेका थिए र आज अभिभावकविहीन जस्तो मुलुक भएको छ हेर्नुहोस्। त्यसकारण सच्चा अभिभावक र देशप्रति इमान्दार अभिभावक भनेको त्यो राजा हो। त्यसकारण
राजालाई धोका दिने दलहरूको नाम र ती नेताहरू र मितिसहित भन्दै हुनुहुन्छ रञ्जन सर तपाईँ।
63 साल वैशाख 11 गते सम्झौता भएको, यसलाई कसैले इन्कारै गर्न सक्दैन।
राजासँग दलहरूको के सम्झौता भएको थियो?
5 बुँदे सम्झौता भएको थियो।
राजा रहने नै सम्झौता थियो।
47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो र 47 सालको संविधान कृष्णप्रसाद भट्टराईको अगुवाईमा दलहरूले निर्माण गरेका थिए हेर्नुहोस्। तर त्यो संविधान पनि फालियो हेर्नुहोस् कसैको उक्साहटमा
भनेपछि राजाले बिताइदिएको संसदले राजा फाल्ने काम गरे, त्यो धोका हो राजामाथि।
हो। त्यो बाबा लिखित सम्झौता गरेर जेन्टलम्यान एग्रिमेन्ट गरेर राजालाई धोका दिने काम लोकतन्त्रमा गर्न पाइन्छ?
किन मौन हुनुहुन्छ राजा त्यो पनि?
राजाले के छ भने मेसाकर हुन्छ, द्वन्द्व हुन्छ भनेर र दलहरूले राम्रो गर्छन् भने म यसो पाखा लागेर हेरौँ त भनेर पाखा मात्रै लाग्यो हो। र दलहरूलाई भ्रम के भयो भने नि उहाँहरूले रोक्दा राजा पूर्व भइहाल्छन् भन्ने कुरा भयो।
भनेपछि यो इतिहास रवि बालेनले त पक्कै हेरेको होलान्, बुझेको होलान्, तपाईँहरूले नै यसरी ल्याएको मितिसहित भन्नुभएको छ।
अर्को
दलहरूमा को को थिए? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै थिए,
सबै थिए त, सातवटै दल थिए, राप्रपा भन्ने त पछाडि जन्मिया हो।
सातवटै दल थियो। यसरी धोका दिए। भनेपछि जङ्गलबाट आएको माओवादीलाई पनि 80 हो कि 82 सिट त राजाले संसद बिउतार बनाइदिएको अरे होइन?
त्यो त सबैलाई थाहा छ नि, त्यो त भिडियो क्लिपैहरू होला, त्यो त गिरिजाबाबुले यति सिट भन्नुभयो त्यति सिट पायो। र त्यो पनि जनयुद्धप्रति इमान्दार रह्यो कि रहेन त्यसको नेतृत्वभन्दा अहिले त साँच्चै भन्दा त्यो दलै छैन त। नेकपा माओवादी
अनि राजा ल्याउने हल्ला छ बालेनले भनेपछि तपाईँले जसरी तपाईँमा हुटुटी छ राजालाई उनको अधिकार दिलाऊ होइन, उनीमाथि दलहरूले धेरै ठुलो धोका गरे, त्यो पनि विदेशीको डिजाइनमा भन्दै हुनुहुन्छ नि त। 5 बुँदे सहमति, भद्र सहमति राजासँग गरिएको थियो, त्यो 5 बुँदे सहमति बिउत्याइ मात्रै देऊ, दलहरूले आफैले आफैलाई सेरेन्डर गर्छन् भन्दैछन् तपाईँ लगायतका विश्लेषकहरू होइन। अब तयारी गर्दैछ बालेन। आज भर्खर तपाईँको बालेनको राजनीतिक त्यो सल्लाहकार र यो संविधान मस्यौदा समितिका अध्यक्षले त्यो टिमले
असीम शाहजी
आम नेपाली जनतासँग पनि यस विषयमा राय सुझाव सल्लाह माग्नुभएको छ। तपाईँको सुझाव सल्लाह के छ, राय के छ रञ्जन सर?
होइन, हामी त विश्वस्त के छौँ भने नि अगाडिका दिनहरूमा गल्ती भएका धोकाहरू सबै कुरालाई यो सरकारले सच्याउँछ। असीम शाहले त बोलिसक्नुभयो त, बोलिसक्नु भएन। संवैधानिक राजा राख्दाखेरि देशमा कुनै दुर्घटना हुँदैन र हामीले के छ भन्दाखेरि एउटा असल अभिभावक पाउँछ देशप्रति इमान्दार
संविधान संशोधनका अध्यक्ष उनी नै छन् अहिले मस्यौदा समितिको।
हो। फेरि त्यो के छ भने त्यो सही काम हो त, सही काम गर्नलाई
फेरि प्रचण्डले पनि तपाईँको बालेन शाहले राजा ल्याउन लाग्यो भनेर आतिथेय तपाईँको धम्कीपूर्ण भाषणहरू दिएछन्, आन्दोलनमा उत्तेजित गरेका छन्।
होइन। उहाँहरूलाई त सबै थाहा छ नि त, प्रचण्डजीकै नेतृत्वमा गएको हो नि त त्यो 5 बुँदे सम्झौता भएको त। साँच्चै भन्ने हो भने गिरिजाबाबुको नेतृत्व हो, तर त्यसमा सक्रिय मुभमेन्ट गर्ने भनेको त प्रचण्डजी, केपी ओलीजीहरू नै हो।
चित्रबहादुर केसीले पनि भने बालेनले राजा ल्याउँछ भनेर। उता हिजो भर्खर महन्त ठाकुरले पनि भने, हर्क सामङ राई पनि बोल्दैछन्।
किन उहाँहरूलाई त थाहा छ नि त, उहाँहरूलाई त स्पष्ट के थाहा छ भने हिजो राजासँग सम्झौता गरेर हामीले धोका गऱ्यौँ होइन, अब त्यो पल्टाएर प्रधानमन्त्रीज्यूले त त्यो सम्झौता हेरौँ भनेर भन्नुभयो भने त राजासँग भएको पनि हेर्न सक्नुहुन्छ, अरू कहाँ कहाँ जानुपर्छ त्यो हेर्न
बोलिदिनुहोस् न तपाईँ, खोलिदिनुहोस् के हो कुरा। किनभने 62-63 पछि भएका यस्ता खालको सबै ठुलाको त छानबिन गर्ने भनेका छन् बालेनले,
होइन। मलाई लाग्छ उहाँले हेरिसक्नुभयो होला।
छानबिन गरिसक्नुभयो।
मलाई के लाग्छ भने त्यो
त्यो पनि त एउटा भ्रष्टाचार हो नि। तत्कालीन राष्ट्र प्रमुखमाथिको धोका पनि कुनै न कुनै तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त नभनौँ, कुनै न कुनै विदेशी शक्तिको वा स्वदेशी शक्तिको इन्ट्रेस्टमा धोका दिएको होला नि, आफै त धोका दिएको होइन होला नि।
होइन, अब राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ गाइडेड राजनीतिमा यस्तो धोखाधडीका कामहरू हुन्छन्। अब सेनाको शासन हेर्नुहोस् है, पाकिस्तानमा जस्तो भएको भए सायद सैनिक शासन लागू भएको भए नि ती व्यक्तिहरू अहिले कारवाहीमै हुन्थ्यो होला, थुनामै हुन्थ्यो होला होइन।
हजुर,
अब यहाँ पनि हल्ला छ छन चाहिँ हेर्नुहोस् है, होइन।
सैनिक कुको हल्ला
अब बालेन्द्र चाहिँ देशको सेना मिलेर लोकतन्त्र चाहिँ अलिक खतरामा छ भनेर उहाँहरूले हल्ला गरिरहनु
बोल्न थालेको छ। फेरि सेनामाथि तपाईँको गिजोल्न थाले दलहरू।
हो। त्यस कारण त हामीले के भनिराखेका छौँ भने सेना तयारी अवस्थामा बस्न पर्यो। अब हेर्नुहोस् होइन, द्वन्द्व हुने वातावरण बन्यो भने त्यसलाई रोक्ने भनेको सबैभन्दा शक्तिशाली फोर्स भनेको त्यो सेना हो हेर्नुहोस्। त्यस कारण हामी सेनाको त्यो शक्तिशाली निकाय र देशप्रति इमान्दार निकाय त्यो सेना
हजुर, 5 बुँदे सहमतिलाई बिउताउनलाई सेनाको पनि त सक्रियता होला त्यसो भए, अनि नै उनीहरू डराए।
होइन। सेनाले राजनीति गर्दैन, तर सेनाले के छ भने ठिक बेठिक के हो भन्ने कुरा चाहिँ सेनाले भन्न सक्छ र सत्यका पक्षमा त लाग्न पर्यो नि सेना, र जनादेश के हो त्यसको आधार त गर्न पर्यो नि सेनाले।
चुपचाप पनि त बस्दैन, बस्नु पनि त भएन।
सेना त
तपाईँसँग बालेन सरकारले उनको टिमले 5 बुँदे सहमतिको प्रमाणसहित जहाँ जहाँ जो तपाईँको टिम छन् नि उनीहरूसँग आएर यो सहमति को कुरा के हो त भन्यो भने यसलाई छर्लङ्ग पारेर राजा ल्याउने बाटोमा तपाईँ मार्ग निर्देशन गर्न सक्नुहुन्छ,
होइन, मार्गनिर्देशन भन्दा पनि मार्ग प्रशस्त गर्ने, यो सरकारलाई सहयोग गर्ने र यो सरकारलाई हेर्नुहोस् है त्यो सम्झौता भएको छ भनेर आधारहरू दिने काम हामी गर्न सक्छौँ।
गर्नुहुन्छ। आज भर्खर राजा फेरि करिब करिब 2 हप्ताको पोखरा बसेपछि काठमाडौँ फर्किनु भएको छ। त्यो मुहारमा हँसिलो, म त्यहाँ अगाडि नै थिएँ, रिपोर्टिङकै क्रममा गएका थिएँ, लाइभ हेर्नु थियो।
मैले तपाईँको लाइभ पनि हेरिराखेको थिएँ।
त्यो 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 चम्किलो अनुहार, सम्पूर्ण परिवारमा त्यो खुसी देखेको थियो। देशमा हिजो राज संस्थाका विरोधीहरू, राजाका विरोधीहरूले आज राजा आउँदैछन् भनेर उनीहरूको सातो पुत्लो उडेको जस्तो देखिन्छ। आज राजाको आगमन छ, के छ सम्भावना?
हेर्नुहोस्, मैले भने नि यो घोषणा मध्यरातमै हुनसक्छ र मध्यरातमा पनि नेपालमा 3 करोड नेपालीले र विदेशमा रहेका जुन झन्डै 70-80 लाख नेपाली छन् नि सबैले दीपावली गर्नेछन्। हेर्नुहोस्, त्यो त्यस किसिमले घोषणा हुँदैछ र प्रधानमन्त्रीको जुन शपथ ग्रहण कार्यक्रम देखियो नि एउटा तान्त्रिक विधि अनुसार, हिन्दू विधि अनुसार, त्यो देखेर सातो गएका दलहरू चाहिँ अब भाग्ने ठाउँ छैन, सायद ताली बजाउने पङ्क्तिमा हामीले देख्नेछौँ
देशभक्तहरू विरुद्ध मिडिया ट्रायल भइरहेछ। अब सेना विरुद्ध मिडिया ट्रायल देखियो, जनआस्था लगायतको धेरैले मुस्ताङ लगायत थिए प्रधानमन्त्रीलाई, तत्कालीन केपी ओलीलाई जनमन पुर्याइयो। यता अहिले मिडिया ट्रायल सुदन गुरुङ निवर्तमान गृहमन्त्री विरुद्ध पनि तपाईँको त्यसरी होटेलको भए नभएको कुराहरू होइन।
होइन। अब यो बजार हल्लाले केही पनि गर्दैन मनोजजी, हेर्नुहोस्, बजार हल्लाले केही पनि गर्दैन। जुन छानबिन समिति बनेको छ त्यो छानबिन समितिले गृहमन्त्री सुदन गुरुङको कुनै गलत काममा वा कानुन विपरीतका काममा संलग्नता देखिएन भने सुदन गुरुङ जनताका मान्छे हुन्, अत्यन्तै पपुलर मान्छे हुन्, उनी फर्किएर फेरि गृहमन्त्री भयो
गृहमन्त्री कार्यकाल उनको निकै राम्रो र सुखद पनि रहेको थियो,
र उनले काम गर्न सक्छन् भने जनताले विश्वास गरेका छन्, जनताले पत्याएको छ नि।
फर्किन सक्छन् उनी।
त्यो त फर्किनुपर्छ। हेर्नुहोस्, अबको समय भनेको त मैले भने गल्ती नगरेको काममा त दण्डित गर्न पाइएन नि त।
त्यसैले
सुशासन भनेको त त्यो हो नि त।
प्रधानमन्त्रीले त्यो पद अहिलेसम्म उनकै लागि उनी क्लिन भएर आउलान् र गृहमन्त्री दिएर फेरि भ्रष्टहरूमाथि डन्डा चलाउला भनेर राखिरहेको।
प्रधानमन्त्रीको त्यो त जिम्मा हो नि। हेर्नुहोस् त, प्रधानमन्त्रीले के गर्नुभयो भन्दा गल्ती छ भनेर आम नागरिकले भनेपछि उहाँले पदमुक्त गर्नुभयो, सल्लाह दिनुभयो, छोड भन्नुभयो,
अब उनी विरुद्ध छानबिन छ, उनी क्लिन छन् भनेपछि फेरि
फर्किनुपर्छ, पुरस्कृत गर्नु पर्यो नि त। गल्ती गरेका छैन भने उसलाई पुरस्कृत गर्ने कामलाई नै के छ भन्छ सुशासन भन्छ, त्यसलाई नै चाहिँ के छ भने कानुनी शासन भनेर भन्छ क्या।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद।